मदन भण्डारीजीको चाहिँ 69औं जन्मदिन हो। म उहाँप्रति, उहाँले देशलाई लगाउनु भएको गुणप्रति अत्यन्तै कृतज्ञता साथ प्रशंसा गर्न चाहन्छु र उहाँले जुन बाटो देखाउनु भएको छ त्यो नेपालका लागि असाधारण उपयोगी छ, दुनियाँका लागि पनि उपयोगी छ। अन्त यस अवसरमा म उहाँका बाटाहरू, उहाँले देखाउनु भएको मार्गलाई अनुसरण गरौँ भन्ने सबैलाई आग्रह गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु। त्यसकारण उहाँका विचारहरू र ती विचारबाट निर्देशित व्यवहार, आचरण, अभ्यास, शैली, तरिका, तिनीहरू मैले पहिलोपल्ट मदन भण्डारीलाई भेट्दा नै म उहाँसँग राम्ररी प्रभावित भएको हुँ। उहाँमा असाधारण बौद्धिकता, तार्किकता, विश्लेषण क्षमता, यी सबै कुराहरू थिए र उहाँको विश्लेषणबाट मानिसहरू प्रभावित नहुने कुरै थिएन। उहाँ सधैँ खुल्ला दिल राखेर, खुल्ला दिमाग राखेर, खुल्ला मस्तिष्कका साथ चिन्तन मनन गर्ने, अध्ययन गर्ने र निष्कर्ष निकाल्ने गर्नुहुन्थ्यो। उहाँ विगतका आफूले अध्ययन गरेका ग्रन्थहरूमा मात्रै भर पर्ने होइन। ग्रन्थ विगतका अनुभव हुन्। ग्रन्थहरूबाट आजको परिस्थितिको अध्ययन र भविष्यका आकाङ्क्षाहरू, भविष्यमा के गर्नुपर्छ ती कुराहरू हेरेर अगाडि बढ्दा मात्रै रचनात्मक, सृजनात्मक ढङ्गले अगाडि बढ्न सकिन्छ, नत्र मान्छे पुरानै कुरामा अल्झिन्छ। हामी देख्न सक्छौँ थुप्रै विद्वानहरू विगतमुखी छन्, विद्वता छ, ज्ञान छ। ज्ञान भनेको पुराना शास्त्रहरूको अध्ययन, पुराना विद्वानहरूका अनुभवहरूको सङ्कलनलाई साधारणतया ज्ञान भनिन्छ, जो प्राप्त भइसकेको छ। एक समयमा, एक भूगोलमा, एक परिस्थितिमा प्रयोग भएका कुराहरू अर्को समय, परिस्थिति र अर्कै सन्दर्भमा उसै गरी लागू हुनै सक्दैन। त्यसकारण धेरै विद्वानहरू अर्थोडक्स हुने, धेरै विद्वानहरू असान्दर्भिक हुने, विद्वता छ काफी, तर त्यो विद्वता चाहिँ बढी विगतमुखी, विगत केन्द्रित, विगतको थुप्रो छ, उदाहरणहरू थुप्रो गर्न सकिन्छ। थुप्रो विद्वानका थुप्रै शास्त्रहरू पढेको हुनाले थुप्रै उद्धरणहरू गर्न सकिने, तर त्यो उद्धरण त मार्गदर्शक हुन सक्दैन। त्यो त त्यति बेलाको अनुभवको सङ्ग्रह हो। मार्गदर्शक हुनका लागि नयाँ भिजन आवश्यक छ, नयाँ चिन्तन आवश्यक छ। हो, यो कुरा चाहिँ मदन भण्डारीमा थियो।